नमस्ते, म सीताराम कटेल धुर्मुस। निकै लामो समयको अन्तरालपछि म धुर्मुस सुन्तली फाउन्डेसनको पेजबाट प्रत्यक्ष रूपमा यहाँहरू समक्ष जोडिएको छु। विशेष गरी रङ्गशाला निर्माणको पछिल्लो अपडेट दिनका लागि सहयोगी मनहरूले सहयोग गर्नुभएको सहयोग हस्तान्तरण गरिरहँदाखेरि हामी धुर्मुस सुन्तली फाउन्डेसनको पेज मार्फत यहाँहरू समक्ष दिनभरि जोडिएका पनि थियौँ। तर अपडेटको सिलसिलामा म निकै लामो समयको अन्तरालपछि यहाँहरू समक्ष जोडिएको छु र विशेष गरी हामी अहोरात्र खटिरहेका छौँ र रङ्गशाला निर्माण अभियान तोकिएको समयमा सम्पन्न गर्नका लागि हाम्रा पाइलाहरू निरन्तर अघि बढिरहेका छन्। यहाँहरूलाई केही जिज्ञासा थियो होला, पक्कै पनि केही कन्फ्युजनहरू पनि पक्कै पनि थियो होला। ती सबै जिज्ञासा र ती कन्फ्युजनहरू मेट्नका लागि म यहाँ उपस्थित भएको छु। विशेष गरी रङ्गशालाको पछिल्लो अपडेट कहाँ पुग्यो, कसरी निर्माण कार्य अगाडि बढिरहेको छ भन्ने कुरा चाहिँ हामीले फिल्डबाट यहाँहरूलाई देखाउन सकिरहेका थिएनौँ। केही तस्बिर मार्फत हामीले यहाँहरूलाई सूचित त गरेका थियौँ। त्यसको अलावा चाहिँ म आफै अत्यन्तै व्यस्त भएको कारणले रङ्गशाला निर्माण अभियानमा चाहेर पनि खटिरहने अवस्था थिएन। त्यो चाहिँ के थियो भन्दाखेरि हामीले पहिलोचोटि निर्माण गरेको चलचित्र सेन्टी भाइरसको प्रदर्शन पनि यही अवधिमा चाहिँ सम्पन्न भयो र धेरैवटा हलहरूमा अहिले पनि चलचित्र लागिरहेको छ र त्यसको प्रदर्शनको सिलसिलामा व्यस्त रहनुपर्ने भएको कारणले रङ्गशाला स्थलमा चाहेर पनि खट्ने अवस्था थिएन र म केही दिन अगाडि रङ्गशालामा आएको छु र पुरानो हिसाबमा जसरी हामी जुन रफ्तारमा कामलाई अगाडि बढाइरहेका थियौँ त्यही रफ्तारमा कामलाई अगाडि बढाउनका लागि म जुटिसकेको छु। हुन त हाम्रो टिमले, टेक्निकल टिमले, हाम्रो कर्मचारीहरूले यहाँ काम अगाडि बढाइरहनु भएको थियो। त्यसको अलावा पनि आफू खटिरहेपछि, आफू फिल्डमा भइरहेपछि काम तीव्र गतिका साथ अगाडि बढ्छ। देखिरहनु भएको छ यो अहिले यहाँ ग्रेडर मेसिन चलिरहेको छ। यो हामी ग्राउन्ड सम्याउने काम गरिरहेका छौँ। ग्राउन्डको लेभलिङको काम यहाँ भइरहेको छ र केही महिनाभित्रमा हामी यहाँहरू समक्ष खुसी साट्न खोजिरहेका छौँ। त्यो हो पहिलो नेपालको अन्तर्राष्ट्रिय क्रिकेट मैदान तयार पारेर पहिलो चरणको काम चाहिँ यहाँहरूमा चाहिँ हामी पस्किने जमर्कोको साथ अगाडि बढेका छौँ। त्यही अनुरूप चाहिँ यहाँ काम भइरहेको छ। यो जमिनको काम भइरहेको छ। हाम्रा साथीहरू, हाम्रा कर्मचारीहरू, टेक्निकल टिमका ग्राउन्ड स्पेसलिस्टहरू चाहिँ ग्राउन्डमा खटिरहनु भएको छ राति पनि। र यसको अलावा हामी प्याराफिटकै काम अगाडि बढाउनका लागि चाहिँ योदेखि पारिपट्टि काम भइरहेको छ। दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ। म अहिले त्यहाँ पनि पुग्नेछु। यसरी चाहिँ स्काभेटरहरू चलिरहेका छन्, टिपरहरूले चाहिँ माटो ओसार पसार गर्ने काम भइरहेको छ, जग खन्ने काम भइरहेको छ। सबै काम एकैसाथ चाहिँ हामी के दिन नभनिकन रङ्गशाला तोकिएको समयमा बन्नुपर्छ। जनताको रङ्गशाला, सबैको विश्वासले बनिरहेको रङ्गशाला, इमान्दारपूर्वक चाहिँ रङ्गशाला निर्माणलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा हामी अहोरात्र खटिरहेका छौँ। र म सबै दृश्य यहाँ जानेछु। विशेष गरी यताबाट म जोड्न खोज्दैछु हजुरहरूलाई। हाम्रो इन्जिनियर साथीहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँहरूले हाम्रो प्रोजेक्ट इन्जिनियर, साइट इन्जिनियरहरू उहाँहरू चाहिँ कामलाई अगाडि बढाउनका लागि उहाँ यसरी आफै खटिरहनु भएको छ। इन्जिनियर साहब, कामको अलिकति पछिल्लो अपडेट दिनलाई म अनुरोध गर्न चाहन्छु।
ठिक छ।
के काम भइरहेको छ, कसरी अगाडि बढिरहेको छ, कृपया स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँलाई पनि हेरिरहनु भएको छ र हाम्रो कामको बारेमा धेरैले जिज्ञासा पनि राख्नु भएको छ।
अहिले
कृपया बताइदिनलाई म अनुरोध गर्न चाहन्छु।
पहिले त सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई नमस्ते भन्छु सर। त्यसपछि अहिले हामी यहाँनिर नाइट सिफ्टमा ड्युटी गरिराखेका छौँ। अहिले हामीले यहाँनिर जुन हाम्रो ग्राउन्ड छ, क्रिकेटको ग्राउन्ड, यस ग्राउन्डमा स्यान्ड फिलिङको काम भइरहेछ।
स्यान्ड फिलिङ गर्दाखेरि कहीँ कहीँ अलिअलि सानो सानो धुन्जाहरू आइरहेको छ, त्यो हुनु हुँदैन र त्यसलाई हामीले सेपरेट गर्दै बाहिर निकाल्दै गरिराखेका छौँ ताकि भोलि पर्सि गएर हाम्रो ग्राउन्ड इन्टरनेसनल लेभलको मेट गर्न सकोस्। र यो ग्राउन्डको लेभल हाम्रो अब लगभग लगभग 80% जति भइसकेको छ। यसपछि हाम्रो काम भनेपछि माटो हाल्ने कामहरू हो। माटो हाल्ने कामहरू गरिसकेपछि हामीले दुबो लाउनु पर्ने काम मात्रै बाँकी यहाँ रहन्छ। त्यसैले अब धेरै काम हाम्रो यहाँनिर बाँकी भन्ने छैन अहिलेको अवस्थामा।
ठिक छ। सबैजना आफ्नो डिपार्टमा जो जो हुनुहुन्छ, supervisor, ground specialist, engineer, project engineer, project manager सबैजना एकसाथ खटिरहनु भएको छ। नितान्त यहाँहरूको आशीर्वादको कारणले, यहाँहरूको सद्भावको कारणले सबैजना यो देशको एउटा गौरवको परियोजना हो, हामी बनाउँछौँ हाम्रो रङ्गशाला, हामीले बनाउने हो भन्ने हिसाबमा चाहिँ सबै डिपार्ट चाहिँ एकैसाथ खटिनु भएको छ। इलेक्ट्रिकको, प्लम्बिङको, इन्जिनियरिङ डिपार्ट, टेक्निकल टिम सबै चाहिँ यसरी रातिसम्म पनि खटिनु भएको छ। यस अगाडि मैले अघि पनि भने, गत महिना सम्पन्न धनधान्याञ्चल महोत्सव र हामीले पहिलो प्रयास स्वरूप निर्माण गरेको चलचित्र सेन्टी भाइरसको प्रदर्शनको काममा चाहिँ म खटिनुपर्ने भएको कारणले फिल्डमा म त्यति धेरै खटिन पाएको थिइनँ। म क्षमा प्रार्थी पनि छु र चलचित्रलाई पनि हामीले चाहिँ अभियानसँग जोड्ने कोसिस गरेका छौँ। चलचित्र अहिले प्रदर्शनमा आइरहेको छ। प्रदर्शन पश्चात हामी यसको सम्पूर्ण खर्च, कति रकम सङ्कलन भयो, सम्पूर्ण चाहिँ हामी सार्वजनिक गर्नेछौँ। हामी कुनै पनि चिज गोप्य राख्ने छैनौँ, त्यो नियत पनि होइन र हामी इमान्दारपूर्वक अगाडि बढ्ने एउटा अभियन्ताको हिसाबमा चाहिँ अगाडि बढिरहेका छौँ। तसर्थ हामी सबै चिज सार्वजनिक गर्छौँ र फाउन्डेसनमा कति रकम जम्मा भयो, अहिलेसम्म कति खर्च भयो भन्ने कुराको डिटेल हामी चैतको पहिलो हप्ता चाहिँ हामी सम्पूर्ण खर्चको विवरण सार्वजनिक गर्दैछौँ। किनभने यसमा धेरैवटा समितिहरू छन्। प्राविधिक समिति छुट्टै छ, लेखा समिति छुट्टै छ, खेलकुद समिति छुट्टै छ, प्रचार प्रसार समिति छुट्टै छ। सबै समितिहरूको चाहिँ रिपोर्ट हामी सार्वजनिक गर्नेछौँ। प्राविधिक समिति अन्तर्गत चाहिँ कति संरचना बन्यो, यसको सम्पूर्ण प्रोग्रेस रिपोर्टदेखि लिएर सबै सार्वजनिक गर्छौँ। हरिसाबदेखि लिएर सबै चिज हामी सार्वजनिक गर्छौँ, किनभने यो यहाँहरूको अधिकारको कुरा हो। यहाँहरूको पसिनाले एउटा रङ्गशाला बनिरहेको छ। मात्र हामीलाई यति धेरै विश्वास गरिदिनु भएको छ, यति धेरै साथ र सहयोग गरिदिनु भएको छ, सबैप्रति हामी आभारी छौँ। स्वदेशमा, विदेशमा, अझ भनौँ विदेशी भूमिमा दुःख गरिरहनु भएको छ, रगत पसिना बगाइरहनु भएको छ, साउको ऋण तिर्ने चिन्ता छैन, चिन्ता छ त यहाँहरूलाई रङ्गशाला बन्नुपर्छ, बनाउनुपर्छ भन्ने चिन्ता छ। त्यसरी गरिएको सहयोग सही सदुपयोग हुनुपर्छ, कुनै पनि चिजको दुरुपयोग हुनु हुँदैन भनेर म आफै 24 घन्टा फिल्डमा खटिरहेको छु। म आफै सबैलाई परिचालित गर्दै, सबैलाई मोटिभेसन दिँदै, ए बनाऊ, गरौँ, सम्भव छ, हामीले नै बनाउने हो, हामीले नै गर्ने हो, हाम्रो स्वर्ग जस्तो देश नेपाललाई फलाउने फुलाउने र विश्वमा चाहिँ एउटा थप पहिचान दिलाउने चाहिँ हामीले नै हो भन्ने हिसाबमा चाहिँ म आफै लागि परिरहेको छु। र म यहाँको अपडेट दिनका लागि यहाँहरू समक्ष राति भए पनि हामी यसरी काम गरिरहेका छौँ है भन्ने हिसाबमा र जोडिदिनु हुनका लागि जो जो जुन जुन ठाउँमा हुनुहुन्छ, जो जोसँग जे जे दक्षता छ त्यो दक्षता प्रयोग गरौँ। हामी सबै चिजले विज्ञ नहुन सक्छौँ, सिक्दैछौँ, एउटा विद्यार्थीको हिसाबमा हामी अगाडि बढेका छौँ। जो जोसँग जे जे दक्षता छ, जो जोसँग जे जे अनुभव छ त्यो साटासाट गरौँ। एउटा यो अवसर पनि हो, राष्ट्रका लागि केही गर्ने इच्छा चाहना हरेक नेपाली दाजुभाइ दिदीबहिनीमा छ, तपाईँ हामी सबैमा छ, तर माध्यम र एउटा अवसरको कमी भइरहेको हुनसक्छ। यो एउटा अवसर हो कि एउटा देशका लागि केही गर्ने चाहना बोकेका हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि एउटा अवसर हो र विकास निर्माणको एउटा खाका हो। यो रङ्गशाला भोलि ठडिरहँदाखेरि हामीले पाउने भनेको आत्मसन्तुष्टि हो, आनन्दको अनुभूति हो। हामी सक्षम रहेछौँ है, हामी हाम्रो देश नेपाल आफै बनाउन सक्ने रहेछौँ। त्यसैले जागौँ, लम्कौँ, चम्कौँ, सबै एकजुट भएर चाहिँ अगाडि बढौँ भन्ने एउटा सन्देश यसले दिन्छ। भ्रष्टाचार रहित ढङ्गले कुनै पनि कमिसनको खेलो, कुनै पनि चाहिँ अनियमितताको कुनै पनि चिज नरहिकन तोकिएको समयभन्दा अगाडि नै सम्पन्न र तोकिएको लागतभन्दा अनुमानित गरेको लागत कम लागतमा चाहिँ रङ्गशाला निर्माण गर्न सक्ने एउटा प्रतिबद्धताका साथ हामी यसरी लागिरहेका छौँ।
हजारौँ च्यालेन्ज छ, चुनौती छ, जोखिम छ, त्यसको बावजुद पनि गर्नुपर्छ भन्ने एउटा इच्छा शक्ति, एउटा आँट, एउटा हिम्मतको कारणले मात्रै यो अभियान अगाडि बढिरहेको छ र म अत्यन्त खुसी छु। फाउन्डेसनको तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। एउटा व्यक्ति, एउटा संस्थाले सुरुवात गरेको यो अभियान आज देशको अभियान भएको छ। सबै नेपाली दाजुभाइ दिदीबहिनीले हाम्रो अभियान हो, हामी बनाउँछौँ रङ्गशाला भनेर विभिन्न टोल विकास संस्था, आमा समूह लगायत विभिन्न व्यक्ति, सङ्घ संस्था स्वदेशबाट विदेश सबै एक ढिक्का भएर लाग्नु भएको छ र भोलिका दिनमा जनताको तागत, जनताको शक्ति, जनताले ल्याएका हरेक परिवर्तनहरूलाई पनि हामी एकचोटि समीक्षा गर्न सक्छौँ कि जनता एकजुट भएको खण्डमा भोलिका दिनमा सर्वोपरि नै हामी हुन सक्छौँ कि यसको अर्थ चाहिँ हामी सबैजना जनता मिल्यौँ भने विकास निर्माणका चिजहरू असम्भव रहेनछन् भन्ने हिसाबमा चाहिँ हामीले त्यो सन्देश दिन खोजिरहेका छौँ। र तपाईँ देख्न सक्नुहुन्छ यी हरेक डिपार्टको, जस्तो यहाँ प्रयोग भएका मेसिनको चाहिँ सुपरभाइजर हुनुहुन्छ यहाँ, म उहाँलाई पनि परिचय गराउन चाहन्छु। मेसिनहरूको अपडेट गराइदिनु त, दिनमा रातमा मेसिनहरू चलिरहेका छन्, त्यसको तपाईँ सुपरभाइजर हुनुहुन्छ, काम गरिरहनु भएको छ। आज सबै नेपाली दाजुभाइ दिदीबहिनी जसले हामीलाई यति धेरै विश्वास गर्नुभएको छ, सहयोग गरिरहनु भएको छ, हामीप्रति सद्भाव राखिरहनु भएको छ, तपाईँले अहिले हेरिरहनु भएको छ, कृपया सबैलाई बताइदिनुहोस् तपाईँले कसरी परिचालन गरिरहनु भएको छ।
हाम्रो दिनमा यहाँ चाहिने सामानहरू ओसार पसार, यहाँ खन्ने फाउन्डेसनदेखि लिएर यहाँ ग्राउन्डको बिचमा भएका सामानहरूलाई बाहिरबाट बालुवादेखि चालेर भित्र राख्नुपर्ने कुराहरूलाई भित्र लैजाने र पछि उपभोगमा आउने सामानहरू सम्पूर्ण डम्पिङ गर्ने, त्यसलाई पछि युजमा ल्याउने गरी र यिनीहरूको आफ्नो आफ्नो तरिकाले सबै मान्छेलाई आफ्नो समय दिएर खानापिना सबै समय आफ्नो दिएर अरू समयमा निरन्तर रूपमा खटाइरहेका छौँ।
जे सबैजना एकदम उत्साहजनक तरिकाले फाउन्डेसनले दिएको जिम्मेवारीलाई वहन गर्दै मेसिन चलाउने अपरेटरहरू, ड्राइभरहरू सबैले चाहिँ एकदमै सकारात्मक ढङ्गले काम गरिरहनु भएको छ, जसलाई चाहिँ तपाईँले त्यसरी परिचालन गरिरहनु भएको छ।
हजुर हजुर हजुर
हुन्छ, अब तपाईँ हामी एउटै घरको सदस्य हौँ। हामी यसरी चाहिँ के रात के दिन कुनै पनि समय बर्बाद नगरिकन काममा खटिरहेका छौँ।
हजुर
सबैले हामीलाई आशीर्वाद दिइरहनु भएको छ। म क्रमैसँग हाम्रो चाहिँ काम गर्ने साथीहरूलाई पनि यहाँ जोड्न गइरहेको छु। यहाँ हुनुहुन्छ एकजना ज्ञानबहादुर।
आउनु आउनु आउनु,
ज्ञानबहादुरलाई पनि म यहाँ बोलाएँ, जसले स्टोर सम्हाल्ने काम गर्नुहुन्छ। ज्ञानबहादुर उहाँले चाहिँ स्टोर सम्हाल्नुहुन्छ, यति ठुलो परियोजनाको स्टोर उहाँले सम्हालिरहनु भएको छ। अहिले अत्यन्त व्यवस्थित तरिकाले आएका सामानहरूलाई व्यवस्थापन गर्ने काम उहाँले चाहिँ स्टोर मार्फत गरिरहनु भएको छ। ज्ञानबहादुर चाहिँ सुदूरपश्चिमको हुनुहुन्छ, विशेष गरी कहाँ पो मैले कन्फ्युज भएँ घर, सुर्खेतमा देखि हुनुहुन्छ उहाँ। यहाँ काम गरिरहँदाखेरिको अनुभव पनि कृपया साथ दिनका लागि अनुरोध गर्न चाहन्छु। कसरी तपाईँले स्टोरलाई सम्हालिरहनु भएको छ कृपया सबैलाई अवगत गराइदिन पनि अनुरोध गर्न चाहन्छु।
स्टोरमा चाहिँ हामीले स्टोरमा गाह्रो त गाह्रो हुँदो रहेछ धेरै। अब यहाँ सामान धेरै सामानहरू आउने अनि फिल्डमा परिचालन गर्नुपर्ने हुँदो, ह्यान्डल गर्नुपर्ने हुँदो रहेछ।
म्यानेज गर्नुपर्ने हो।
केही सामानहरू अब हराउने डर जे होस्, म दुःख सुख जसरी भए पनि यस खुसीका साथ एकदम मजाका साथ सम्हालिराखेको छु।
जे होस् राम्रैसँग गर्नुभएको छ। ठुलो विशाल अभियानमा हुनुहुन्छ होइन, एकदम खुसी हुनुहुन्छ।
हजुर, एकदम खुसी। त्यस धुर्मुस, हजुर, धुर्मुस सुन्तली फाउन्डेसनमा एक काम गर्न पाउनु नै मेरो लागि एउटा भाग्य कुरा हो।
सुर्खेतदेखि एउटा अभियानमा जोडिँदै गर्दा
अझ त्यसमा पनि यत्रो परियोजनाको चाहिँ
स्टोर किपर, स्टोर म्यानेज गर्ने।
स्टोर म्यानेज गर्न पाउँदा त म एकदम अति आफूलाई भाग्यशाली नै सम्झन्छु।
हस् हस्, धन्यवाद छ, राम्रोसँग काम गर्नुहोस् है, सफलताको कामना।
जान्छ जान्छ, अलिक पछाडि ढुङ्गा आउनु।
यहाँ ढुङ्गा आउन सक्छ, यहाँ अहिले काम भइरहेको छ। म अर्को ठाउँमा यहाँहरूलाई लिएर जान्छु, जहाँ सबैतिर एकैसाथ काम भइरहेको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ सबै टिप्परहरू, यहाँ 4-5वटा टिप्परहरूले चाहिँ काम गरिरहेका छन्। काम
ओहो,
र यहाँ म अलिकति लाइट देखाइदिनलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूले यहाँ देखेको छ यो प्याराफिटको लागि काम भइरहेको छ। यो चाहिँ हामी स्ट्रक्चरको लागि बेस ढलान, पिसिसी ढलान हामी गरिरहेका छौँ। र यो चारैतिर 471 मिटर परिधिको चाहिँ ड्रेनको चाहिँ काम कम्प्लिट गरे पश्चात हामी त्योभन्दा बाहिरको प्याराफिटको काम गरिरहेका छौँ, जसको चाहिँ यसरी चाहिँ जग हालेर चाहिँ पिसिसी ढलान गर्ने काम भएको छ भने केही दिनभित्रमा हामी सबै पिलरहरू चाहिँ एकैसाथ उठाउनका लागि त्यसको तयारीका साथ हामी अगाडि बढेका छौँ। र यो एउटा खुसी पनि मैले यहाँलाई साथै, किनभनेदेखि यो नितान्त यहाँहरूको सहयोगले मात्रै यो सम्पन्न हुने अभियान र यो परियोजना भएको कारणले सुरेनजी, उहाँ हाम्रो चाहिँ साइट इन्जिनियर हुनुहुन्छ सुरेन्द्रजी। यो कन्स्ट्रक्सनको अहिले उहाँले म्यानेज गरिरहनु भएको छ र हाम्रो कामको बारेमा संसारभरिबाट चाहिँ हेरिरहनु भएको छ। कृपया सबैलाई चाहिँ धन्यवाद दिँदै यो अभियान कसरी बढिरहेको छ त कृपया जानकारी गराइदिनलाई अनुरोध गर्छु।
धन्यवाद आदरणीय दाई, अब यो गोल्डन अपर्च्युनिटी मलाई प्रदान गर्नुभएकोमा। कामको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी चाहिँ एउटा त्यो मोडालिटीमा जति सक्दो चाँडो काम निकाल्ने, जति सक्दो चाँडो हाम्रो टार्गेटेड टाइमभित्र हामीहरूले काम गर्ने रणनीति अप्नाइसकेको छौँ। अब ज्वलन्त रूपमा देखि नै हालेको छ र कामको सिलसिलाको कुरामा चाहिँ अहिले हाम्रो भित्र ग्राउन्डको काम पनि प्यारलली चलिरहेको छ, यता स्ट्रक्चरको काम पनि प्यारलली चलिराखेकै छ। अब यो सबै कामहरू हामीहरूले गर्नलाई चाहिँ सबै ठुलो टिम छ। अब कसैले चाहिँ डोनेसनबाट चाहिँ सहयोग गर्नुभएको छ, कसैले चाहिँ यहाँ आएर गर्नुभएको छ। हरेक कुरा हुँदाखेरि अब यसमा चाहिँ हामीले जहाँबाट हेर्दा जसरी हेर्दाखेरि पनि बन्छ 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 भन्ने एउटा त्यो हामीहरूमा आत्मविश्वास चाहिँ दिन दुई गुणा रात चौगुना बढ्दै गइरहेको छ। र कामको प्रोग्रेसको रूपमा कुरा गर्ने भनेदेखि अहिले हामीले यहीँ हेऱ्यौँ भने पनि आज दिनभरिमा अब भोलिको लागि पिसिसी गर्नलाई ढुङ्गा सोलिङ गऱ्यौँ, भोलि यही पिसिसीमाथि हामीहरूले अब कोलम ठडाएर अब यसमा ढलान गर्ने काममा हामी जाँदैछौँ। अब छिटै नै अब यहाँनिर चाहिँ हामीहरूको कोलमहरू ठडिएर एउटा प्याराफिटको सेप निकाल्ने, हामी जति सब चाँडो त्यो सबैजनालाई त्यो देखाउने, हामी त्यसको लागि चाहिँ एकदम दृढताका साथले लागि परिरहेका छौँ। अब सबैजनाले देख्नुभएको छ, अब राति पनि हामीहरूले काम गरिरहेका छौँ, जसरी भए पनि गरेको छौँ। एउटा सीमित स्रोत साधन भए पनि धुर्मुस पुर्खाली फाउन्डेसनको भन्ने कुरा हामीहरूले चाहिँ गर्दै गइरहेको छौँ र हामी गर्दै गइरहेको छौँ भन्ने चाहिँ हामीहरूलाई आत्मविश्वास एकदम ठुलो छ र हामी त्यो गरेर देखाउँछौँ, त्यसमा कुनै पनि डाउट छैन। अब सबैजनाले सहयोगलाई पनि अझ हाम्रो काम जस्तै दिन दुई गुणा रात चौगुनै गरिदिनु भयो भनेदेखि हामीहरूको काम तोकिएको समयभन्दा चाँडो सिद्धिन्छ, यसमा कुनै पनि डाउट छैन।
उहाँ हुनुहुन्थ्यो साइट इन्जिनियर र यहाँ चाहिँ 6-7 जनाको चाहिँ छुट्टै टेक्निकल टिम छ। यहाँ मैले यहाँहरूलाई जानकारी गराउँदै अपडेट दिँदै अगाडि बढ्नेछु। र यहाँ अर्को हुनुहुन्छ हाम्रो चाहिँ अर्को साइट इन्जिनियर किशोरजी।
नमस्कार।
पछिल्लो यो डन्डी फर्मादेखि लिएर अब हामी चाहिँ स्ट्रक्चर उठाउने क्रममा छौँ होइन, त्यसको काम चाहिँ कसरी अगाडि बढेको छ कृपया सबै जो जो शुभचिन्तकज्यूहरू अहिले हेरिरहनु भएको छ यसको बारेमा कृपया अपडेट गराइदिनलाई अनुरोध गर्छु।
हजुर, अहिले हाम्रो जुन काम भनौँ ग्राउन्डको काम सँगसँगै हामीले यो कोलम पिल्लर भनौँ पिल्लरको कामहरू सुरु गरिरहेका छौँ। यसको अहिले पिसिसी तलको पिसिसी सोलिङको काम गरेर पिसिसी काम गरेर अब डन्डीको काममा पुगिसकेका छौँ र डन्डी काट्ने, बङ्गाउने र अब बुन्ने काम लगत्तै सुरु हुँदैछ। र भोलिदेखि जुन स्ट्यान्ड वान भन्छु यसलाई, अहिले काम भइरहेको स्ट्यान्ड वानको पहिलो पिल्लर भोलि खडा गर्ने भनेर हामीले जुन डन्डीको काम छ त्यो चाहिँ हामी भोलि गर्छौँ, भोलिदेखि सुरुवात गर्छौँ। र अब ग्राउन्डको काम चाहिँ उता भित्र भइरहेको छ, चम्माउने काम भइरहेछ। त्यो पनि अब लगभग अबको 1-1.5 हप्ताभित्रमा एउटा लेभल पार गर्छ त्यो ग्राउन्डले र माथिको माटोको काम मात्रै बाँकी रहन्छ। र अरू काम भइरहेछ। रातिमा पनि हामी यसरी खटिरहेका छौँ, दिनरात नभनी खटिरहेका छौँ र काम चाहिँ भनौँ एकदम द्रुत गतिमा भइरहेको छ। अरू केही?
धन्यवाद छ। हस् हस् हस्। निकै नै एउटा गतिका साथ रङ्गशाला निर्माण अभियानका लागि यो रातिमा पनि काम भइराखेको छ, जुन दृश्यलाई हामीले धेरै पछि तपाईँहरूको माझमा जोडेका छौँ। यतिखेर हाम्रो सर हुनुहुन्छ, म परिचय जोड्न चाहन्छु। हजुर नमस्ते, हजुरले आफ्नो परिचयसँगै आफ्नो नाम भन्नुहोस् त।
सबैजनालाई मेरो नाम किरण सिंह महरा। म चाहिँ अहिले यहाँ चाहिँ इलेक्ट्रिकलको काममा चाहिँ म इलेक्ट्रिकल ओभरसियर। यहाँ हाम्रो चाहिँ अब रातिको काम चलेको भएको हुनाले हाम्रो रातिको समयमा पनि लाइटको व्यवस्थाहरू गर्ने र लाइट गएको समयमा विभिन्न ब्याकअप सिस्टमहरू राखेर चाहिँ निरन्तर कामलाई चाहिँ अगाडि बढाइराखेका छौँ। तपाईँहरूको चाहिँ यस्तै सहयोग र यस्तै हौसला प्रदान गरिदिनु होला र यो जनस्तरबाट निर्माण भइरहेको गौतम राष्ट्रिय हामी सबैको भएको हुनाले तपाईँले यसमा हामी सबैले चाहिँ एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ।
निकै खुसी लागेको छ होइन?
खुसी लागेको छ।
हजुरको घर
मेरो घर चाहिँ कञ्चनपुर।
कञ्चनपुरदेखि यस अभियानमा एउटा अभियान बनाउनुपर्छ भनेर जुट्नु भएको छ। तपाईँलाई विशेष धन्यवाद छ। तपाईँको कामप्रति धुर्मुस सुन्तली फाउन्डेसन परिवार धन्यवाद दिन चाहन्छौँ है।
हस्।
हस्, thank you. निकै रफ्तारका साथ काम भइराखेको छ। यो रातमा पनि अब त 24 घन्टा रङ्गशाला निर्माण अभियानमा काम हुँदैछ, जुन तपाईँहरू सबैको पसिना, तपाईँहरूको मेहनतले एउटा नयाँ उचाइ लियो। हेर्दा हेर्दै रङ्गशाला बन्दैछ, हेर्दा हेर्दै यो सपनाले नयाँ उचाइ चुम्दैछ। त्यसकारण सबै नेपाली मनहरू सहयोग गरिराख्नु भएको छ, अझै सहयोग गरिदिनु हुन पनि हामी विशेष अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू सबैको साथ, माया, हौसलाबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा विभिन्न आफ्नो पार्टमा काम गर्नेहरू हुनुहुन्छ। Engineer, site engineer, overseer, manager, project manager सबैप्रति धुर्मुस सुन्तली फाउन्डेसन परिवार सम्मान व्यक्त गर्न चाहन्छौँ। वास्तवमा यो अभियानलाई आफ्नो अभियान हो, मेरो अभियान हो भनेर काम गर्ने यी आदरणीय दाजुभाइहरू जो रङ्गशाला निर्माण अभियानमा दिनरात रूपमा लाग्नु भएको छ, कोही कञ्चनपुर, कोही सुर्खेतदेखि, कोही सर्लाही, कोही बारादेखि यो अभियानमा हुनुहुन्छ। सबैप्रति धुर्मुस सुन्तली फाउन्डेसन परिवार आभार, धन्यवाद दिन चाहन्छौँ। सहयोगी मनहरू आउनुहोस्, एउटा अभियानमा साथ दिनुहोस्। यो वास्तवमा धुर्मुसले आफ्नो लागि, सुन्तलीले आफ्नो लागि होइन, देशको सम्पत्ति जोड्दै हुनुहुन्छ। देशको झन्डालाई विश्व जगतमा चिनाउने गौरवशाली अभियानको एउटा थालनी गर्नु भएको छ। धुर्मुस सुन्तलीले आँटेको यो महान अभियानलाई सफल बनाउन समस्त नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई जुट्न अनुरोध गर्छौँ। यहाँ ड्राइभर दाईहरूले पनि निकै व्यस्तका साथ आफूले काम गरिराख्नु भएको छ। यो देश चाहिँ आफैमा लोभलाग्दो छ, आफैमा म्यासेज टाइपको छ। सबैलाई सहयोग गर्न अनुरोध गर्छौँ। धुर्मुस दाईले आँटेको यो अभियानले नयाँ उचाइ लिएको छ। धुर्मुस दाई, सुन्तली भाउजू लगायतको हाम्रो यो टिम साँच्चीकै तपाईँहरूको विश्वासलाई मर्न नदिने गरी जुटेको छ। तपाईँहरूको विश्वासलाई मर्न दिन्नौ। तपाईँहरू धेरैले प्रश्न गर्नुभएको छ, खर्च विवरण के होला, कसो होला भन्नुभएको छ। छिटै नै धुर्मुस सुन्तली फाउन्डेसनले आधिकारिक रूपमा सार्वजनिक सुनवाई गरेर नै तपाईँहरूको माझमा हर हिसाब ल्याउने जमर्को गर्दैछ। यस्तो विश्वास, यस्तो माया, यस्तो साथलाई कहिले पनि गुमाउँदैनौँ। रङ्गशाला 1 बनाउँछौँ, 2 बनाउँछौँ, 3 बनाउँछौँ भनेर होमिएको आदरणीय धुर्मुस दाई, सुन्तली भाउजूलाई तपाईँहरू सबैले साथ दिएर रङ्गशाला निर्माण अभियानलाई नयाँ गतिमा पुर्याउँ। अब त 24 घन्टा काम सुरुवात भइसकेको छ। तपाईँहरू सबैको सहयोग आओस्। आफ्ना जन्मदिन, आफ्ना विवाह वर्षगाँठ, विभिन्न उत्सवमा तपाईँहरू सबैलाई सहयोग गर्न यस अभियानको अभियन्ता, यो अभियान बनाउन निरन्तर रूपमा होमिएको म एक अभियन्ता पनि विशेष अनुरोध गर्न चाहन्छु। विशेष गरी यो चाहिँ हामीले यो पिल्लर हो, मेन चाहिँ अब यो काम हुँदैछ, देख्न सक्छौँ तपाईँहरू। अहिले रातिमा चाहिँ लाइटले अलिक कभर गरेको छैन, यो दिउँसो अझ देखिन्छ। यो साँच्चीकै यो ठडिसकेपछि आज आफ्नो मन ठडिए जस्तो हुन्छ। यो पनि छिटै ठडिने गरी धुर्मुस सुन्तली फाउन्डेसनको टिम, म्यानेजमेन्ट टिम जुटिसकेको छ। यो रातारात तपाईँ आज आउनुभयो, भोलिपल्ट हेर्दा नै अब नयाँ उचाइका साथ अघि बढ्दैछ। त्यसका लागि तीव्र गतिमा यो काम थालनी भइराखेको छ। यो रातभरि नै काम गर्ने तयारीमा हामी जुटेका छौँ।
र यसरी हामी निरन्तर रङ्गशाला निर्माण अभियानमा छौँ। के रात के दिन, एउटा देशको प्रतिष्ठाका लागि राष्ट्रिय गौरवको परियोजना, एउटा विशाल ठुलो अभियान सञ्चालन गर्दै सबै नेपालीलाई खुसी बनाउने, सबैले अपनत्व ग्रहण गर्न सकिने र सबैको साथ सहयोगले, सबैको पसिनाले बन्ने एउटा देशको गौरवको रङ्गशाला छिट्टै नै बनाउने सङ्कल्प र अठोटका साथ हामी अगाडि बढेका छौँ। र हामी चाहन्छौँ लाखौँ होइन करोडौँ नेपालीले बनाएको रङ्गशाला होस्, सबैको रङ्गशाला होस्। र भोलि रङ्गशाला ठडिरहँदाखेरि हाम्रो रङ्गशाला हामीले बनाएको रङ्गशाला भनेर सबैले गर्व गर्न सकौँ। र म चाहन्छु यो रङ्गशाला न त धुर्मुस सुन्तलीको रङ्गशाला हो, न त धुर्मुस सुन्तली फाउन्डेसनको रङ्गशाला नै हो, यो त देशको रङ्गशाला हो, यो त जनताको रङ्गशाला हो। त्यसैले हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, जे जे सक्ने हैसियतमा छौँ, हामीसँग केही छैन भने पनि हामीलाई मन दिनुहोस्, हामीलाई मात्र आशीर्वाद दिनुहोस्, गर बढ, अगाडि बढ, तिम्रो साथमा हामी छौँ भनेर आँट दिनुहोस्, हिम्मत दिनुहोस्। त्यही आँट र हिम्मतले बन्छ रङ्गशाला। हिजो बस्ती बनाउँदा पनि, तोकिएको समयमा बस्ती सम्पन्न गर्दा पनि यो नितान्त यहाँहरूकै आँट हो र हामी यहाँहरूको सुझाव, सल्लाह, प्रतिक्रिया अनुसारै अगाडि बढेका छौँ। हिजो बस्ती बनाउँदा पनि यहाँहरूलाई हामी बस्ती बनाउँदैछौँ भनेर अपिल गरेका थियौँ, यहाँहरूले नै त साथ दिएर बस्ती ठडिएका थिए। वीर हस्पिटल सरसफाइ, रङरोगन अभियान, न्यानो वितरण, राहत र उद्धारमा खटिरहँदा पनि यहाँहरूकै प्रतिक्रिया अनुसार बडा धुर्मुस बडा हामी छौँ भनेर जुन हामीलाई विश्वास गरिदिनु भयो, जुन आशीर्वाद दिनुभयो, त्यही आशीर्वादको कारणले नै त्यत्रा घरहरू बन्न सफल भएका थिए। अहिले यो अभियानमा पनि म यहाँहरूलाई बारम्बार अपिल गरिरहेको छु, अनुरोध गरिरहेको छु, किनभने म विवश पनि छु, न म स्रोत र साधनले भरिपूर्ण व्यक्ति हुँ, म साधारण एउटा युवा हुँ। देशका लागि केही गर्नुपर्छ भन्ने इच्छा शक्ति बोकेर अगाडि बढेको तपाईँहरूकै भाइ भतिज, तपाईँहरूकै छोरो हुँ। र म भनिरहेको छु, हामी बनाउन सक्छौँ है, हामी गर्न सक्छौँ है, हाम्रो देश नेपाललाई विश्वमा हामी चिनाउन सक्छौँ है, हामी सबै चिजले सक्षम छौँ, मात्र आत्मनिर्भर बन्नुपर्छ, मात्र हामीमा इच्छा शक्ति हुनुपर्छ भनेर म त्यो सन्देश मात्रै बोकेर हिँडेको छु। र यो आँट तपाईँहरूको आशीर्वादको मात्रै आँट हो। र म धेरै चिज सिक्दै पनि छु। म परिपक्व नहुन सकौँला, तर मेरो मन, मेरो सङ्कल्प र मेरो अठोट चाहिँ परिपक्व बन्दै गएको छ कि जस्तो लाग्छ, किनभने तपाईँहरूको साथ र सहयोगको कारणले मलाई त्यति धेरै आत्मविश्वासी र यति धेरै चाहिँ कन्फिडेन्सका साथ बोल्न सक्ने अवस्थामा पुगेको हुँ जस्तो लाग्छ। त्यसैले म अनुरोध गर्नलाई यहाँहरू समक्ष अपडेटसहित किन आएको भने हामी सबै चिजले पोख्त नहुन सकौँला, हामी सबै चिजले विज्ञ छैनौँ पनि, र जो जो विज्ञता हासिल गर्नुभएको व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू स्वदेशमा हुनुहुन्छ, तपाईँहरू विदेशमा हुनुहुन्छ, एकचोटि राष्ट्रलाई सम्झेर जोडिदिनुहोस्, एकचोटि रङ्गशालालाई सम्झेर जोडिदिनलाई अनुरोध गर्न चाहन्छु। मलाई यो धुर्मुसको अभियान भनेर दिमागबाट झिक्दिनुहोस्, यो मेरो अभियान हो, मैले बनाउने हो रङ्गशाला, हामी सक्षम छौँ, मेरो दक्षता एकचोटि राष्ट्रका लागि म प्रयोग गर्छु भन्ने हिसाबमा जोडिदिनुहोस्। त्यो आग्रह। 77वटै कक्ष छन्, हरेक जिल्लाको छुट्टा छुट्टै कोठा यहाँ निर्माण हुँदैछ। त्यसैले भोलिका दिनमा आफ्नो जिल्लाको कक्ष निर्माण गर्दाखेरि यहाँको पनि योगदान हुँदाखेरि कति धेरै खुसी तपाईँलाई मिल्नेछ। साँच्चीकै तपाईँले आफूलाई आफूलाई सल्युट गर्नुहुन्छ जस्तो लाग्छ। हामी विभिन्न परिवर्तनका लागि सडकमा आयौँ, चक्काजाम गऱ्यौँ, नेपाल बन्द गऱ्यौँ, धरना गऱ्यौँ, जुलुस निकाल्यौँ, स्वार्थको पछाडि लाग्यौँ होला कैयौँ चरण, तर यो एउटा सामाजिक आन्दोलन हो, एउटा सामाजिक अभियान हो। यसले न जात भन्छ, न धर्म भन्छ, न दल नै भन्छ, यो पार्टी त्यो पार्टी भनिरहनु पर्दैन। यो त देशको झन्डालाई सम्झेर आउने हो। देशको झन्डालाई चाहिँ विश्वभरि फैलाउनका लागि, नेपालको शिर उच्च बनाउनका लागिको एउटा अभियान हो यो। त्यसैले यो मनोभावनालाई यहाँहरूले बुझ्नु पनि भएको छ, त्यसरी बुझेर आउनुहोस्। र म केही 20-25 दिन अथवा एक महिना भनौँ, म यसरी पहिला जुन रफ्तारमा खटिरहेको थिएँ रङ्गशालामा, जसरी अपडेट दिइरहेको थिएँ, म चाहिँ आफ्नो चलचित्रको प्रदर्शनको कारणले र त्यो चलचित्रलाई पनि हामीले रङ्गशाला निर्माणलाई जोड्यौँ। हामी बदाम बेच्छौँ, सुन्तला बेच्छौँ, रङ्गशाला मेस सञ्चालन गर्छौँ, चलचित्र बनायौँ। आफ्नो चिजबाट चलचित्र भनेको व्यावसायिक हिसाबमा बनाउने हो, कमर्सियल हिसाबमा बनाउने हो, दुई चार पैसा कमाउनका लागि नै बनाउने हो। तर त्यसको पनि प्रभाव नगरिकन आफ्नो जिन्दगी नै राष्ट्रका लागि समर्पित गर्दै जे गरे पनि रङ्गशालासँग जोड्नुपर्छ, जोडिनुपर्छ भनेर हामी सबै चिज त्यागेर लागेका छौँ। त्यसैले म अपिल गर्न चाहन्छु, आउनुहोस्, रङ्गशाला निर्माणमा खट्नका लागि आउनुहोस्। तपाईँको सहभागिताले पनि हामीलाई धेरै ठुलो चाहिँ आशीर्वाद मिल्नेछ, धेरै ठुलो ऊर्जा मिल्नेछ। आज हजारौँ चाहिँ व्यक्ति, सङ्घ संस्था दैनिक जस्तो चाहिँ यहाँ चाहिँ सयौँ हजारौँ चाहिँ यहाँ उपस्थित हुनुहुन्छ, अवलोकनका लागि उपस्थित हुनुहुन्छ। हामीले कसरी बनाइरहेको छौँ आफ्ना जिज्ञासाहरू मेट्नका लागि यहाँ उपस्थित हुनुहुन्छ। त्यसैले तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ एकचोटि आइदिनुहोस्। चितवनमा, रामपुरमा कसरी रङ्गशाला बनिरहेको छ र यहाँको जे जे दक्षता छ, जुन जुन हिसाबमा यहाँहरू विज्ञता हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, कृपया तपाईँहरूको विज्ञतालाई यहाँ जोड्नका लागि, जोडिदिनु हुनका लागि म आग्रह अनुरोध गर्दै यतिन्जेल साथ र सहयोग गर्नु, यो प्रत्यक्ष रूपमा हामीलाई हेरेर चाहिँ साथ दिनुभएकोमा सबैलाई धन्यवाद दिँदै हामी अब निरन्तर यसरी नै 24 घन्टा काम गर्ने एउटा योजनागत ढङ्गले अगाडि बढ्न लागेका छौँ। यसरी नै साथ दिनलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।